अलिकति अर्को प्रश्नमा जाउँ। तपाईँ अब म्यानेजरियल भूमिकामा हुनुहुन्छ, व्यवस्थापकीय भूमिकामा हुनुहुन्छ, विषय विज्ञता पनि छ। नेपालमा चाहिँ मैले यसो हेर्छु, यो हाम्रै पडकास्टमा आउने चाहिँ पाहुनाहरूले पनि के भन्नुहुन्छ भने यो नेपालको चाहिँ जस्तो ब्युरोक्रेसी, पोलिटिकल लिडरसिप र प्राइभेट सेक्टर भनौँ, त्यसको प्रडक्ट प्रड्युसर्सहरू, त्यसको रेगुलेटर र गभर्मेन्ट, होइन, यो तिनवटा साइकलमा चाहिँ कहिले पनि सामञ्जस्यता आउन सकेन भन्ने चाहिँ निष्कर्ष धेरैको छ। भनेको तपाईँ औषधि कम्पनीहरू, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय वा वाणिज्य मन्त्रालय, सम्बन्धित मन्त्रालय जोसँग चाहिँ हाम्रो मल्टिपल सेक्टरको चाहिँ एउटा कोअर्डिनेसनबाट चाहिँ डेभलपमेन्ट हुनुपर्ने, त्यो नहुँदाखेरिमा चाहिँ औषधि व्यवस्था विभागलाई कुरा गर्यो भने औषधि कम्पनीहरूलाई देखाइदिने, ए औषधि कम्पनी नै कतिलाई छैनन्, यिनीहरू सब हुन् भनिदिने। औषधि कम्पनीको मान्छेलाई सोध्यो भने त्यो औषधि व्यवस्था विभागले जसरी काम गर्न पर्ने त्यसरी हुन सकेका छैन भनिदिने, होइन? सरकारलाई त अब सरकारको त मल्टिपल तपाईँको आस्पेक्टमा उसले हेरेर हुन्छ स्वास्थ्य मन्त्रालयले त, होइन? यो हुँदाखेरिमा हामी किन हाम्रो यसरी हराइराखेका छौँ भन्ने मेरो प्रश्न हो कि। जस्तो यो the pharma टकमा मैले सोधिरहेको प्रश्न भनेको के हो भने हामी सँगैका कतिपय देशहरू, बङ्गलादेश जस्ता देशहरूले धेरै ठुलो रूपान्तरण गरिसके औषधि इन्डस्ट्रीका, तर हामी चाहिँ आज पनि त्यहीँ घुमिरहेका छौँ। विकास भएको छैन, लगानी आएको छैन भनौँ भने करोडौँ अरबौँ लगानी औषधिमा छ, तर पनि हामी कतै न कतै हाम्रो ग्याप आज पनि ब्युरोक्रेसी, प्रड्युसर्स र गभर्मेन्ट बिच छ। यो किन भइरहेछ?
यो डेफिनेटली भएको छ है, अब भएको छ नै। त्यसकारण चाहिँ अब जुन हिसाबमा अब इन्डस्ट्रियल ग्रोथ हुनुपर्ने हो, त्यो इन्डस्ट्रियल ग्रोथ त भएको छैन नि। अब रिजल्टले देखाएको छ, होइन? अब देश विकास हुनलाई इन्डस्ट्रियल ग्रोथ हुनुपर्छ भन्ने सिद्धान्त हो, सिद्धान्त त्यही हो नि। अब हामीले अब एमबिएमा पढ्दाखेरि पनि त्यही पढायो, industrial growth is a major major part for the growth of the nation, होइन? तर नेपालको कन्टेक्समा हेर्ने हो भने अब मैले औषधि क्षेत्रमै जोडेँ है। औषधि क्षेत्रमा जोड्दाखेरि कतिवटा कम्पनी प्रफिट मार्जिनमा छ, होइन? कतिवटा कम्पनी अहिले स्ट्रगल फेजमा छ, होइन, भन्ने कुरा त अब रिजल्टहरूले पनि देखाएको छ है। मिन्स अब यो पार्टमा चाहिँ अब तपाईँले पोलिसीको कुरा ल्याउनु भयो, ब्युरोक्रेसीको कुरा ल्याउनु भयो, होइन? अब के कुराहरू छन्, फर इक्जाम्पल अब एउटा मलाई लागेको चाहिँ एउटा औषधि ऐन 2035कै मैले प्रसङ्ग यहाँ जोडेँ है। 45 वर्ष पुरानो ऐन 12 वर्षमा खोला फर्किन्छ भनेर भन्छ के अरे, यहाँ त अब चारवटा खोला फर्किसकेका छन्, होइन? चारवटा खोला फर्किसकेका छन्, तर ऐन त्यही छ। भनेपछि हामीले 45 वर्ष अगाडिको ऐनलाई आधार मानेर अहिले हामीले काम गरिरहेको छौँ। सायद त्यो पनि एउटा ड्रब्याक्स हो कि, किनभने धेरै कुराहरू अहिले त तपाईँको त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा चेन्जेस त छ नि त, होइन? तपाईँको त्यति बेला सिनारियो र अहिलेको सिनारियो चेन्जेस छ। भनेपछि त्यो पार्टमा चाहिँ अहिले अलिक चेन्ज गर्नुपर्ने अवस्था छ है। अब यसमा त म औषधि व्यवस्था विभागलाई मात्र म भन्दिनँ, यसमा अब सम्पूर्ण स्टेक होल्डर्सहरू, होइन, अब फार्मास्युटिकल इन्डस्ट्रिजदेखि लिएर फार्मासिस्टहरूदेखि लिएर सबै कुरा चाहिँ एउटा आवाज उठाउनु पर्ने अवस्था चाहिँ भइसकेको छ है। अब विचाराधीन छ भनेर भनेको छ, कहिलेसम्म विचाराधीन गर्ने हो, होइन? अब यो 2084 पछि फेरि अर्कोले पनि विचाराधीनमै राख्ने हो कि, त्यो त भएन नि त, होइन? त्यसैले अब यो जुन ऐन छ त्यो ऐनको चाहिँ परिमार्जन चाहिँ गर्नुपर्ने मैले नेसेसिटी चाहिँ मैले अहिले देखाएको छु है। यसले पनि धेरै कुराहरू कभर गर्छ।
जस्तो मानौँ यसैमा मैले अलिकति पूरक प्रश्न गरेँ, यो औषधि ऐनमा त सुधार गर्दै गर्दा कुन कुन मेजर चिजहरूलाई अब त्यसको डेप्थमा नगइकन मेजर डेफिनेसनहरू के के चेन्ज गर्नुपर्छ होला जस्तो तपाईँको अनुभवमा अहिलेसम्म?
डेफिनेटली अब यसमा चाहिँ अब यसले धेरै कुराहरू समेट्न सकेका छैन क्या तपाईँको। अब अहिलेको प्र्याक्टिसहरू भइरहेको छ है, तर उसले समेट्न नसकेको कुराहरू छन् त्यहाँनिर, होइन? त्यो पोइन्टहरू चाहिँ उसले समेटेर जानुपर्ने छ, होइन? फर इक्जाम्पल अब मानौँ न, अब मार्केटिङलाई मैले यहाँनिर जोडेँ, मार्केटिङमा भएका पक्षहरू मैले जोड्दाखेरि मैले के देख्छु भनेर भन्दाखेरि चाहिँ अब हुन त अब बिक्री के अरे बिक्री संहिता भनेर त्यो पनि आएको छ, होइन? त्यसमा पनि केही कुराहरू मेन्सन भएको छ, होइन? मार्केटिङको कुरा जोड्दा जोड्दै मैले अब त्यहाँनिर अनलाइन मार्केटिङ कुराहरू आउला, होइन? अहिले मार्केटमा त छ नि त, त्यो कुराहरू प्रसङ्ग जोड्न सकेका छैन। अब धेरै प्रसङ्गहरू अहिले फुडको कुराहरू आइरहेको छ, होइन? अब
फुड सप्लिमेन्ट।
फुड सप्लिमेन्टको कुराहरू आइरहेको छ। अब त्यो त अब नेपाली म्यानुफ्याक्चरले म्यानुफ्याक्चर गर्न सक्छ भने किन नदिने त, होइन? अब म यसमा केही बहसहरू पनि मैले सुनिरहेको हुन्छु, फुड सप्लिमेन्ट किन चाहियो नेपालमा भन्ने कुराहरू मैले सुनिरहेको हुन्छु। यसबाट कस्टिङ बढ्यो, होइन? मैले भन्नु खोजेको, यदि त्यो कुराहरू मार्केटमा छन् भने त्यसलाई नियमन किन नगर्ने?
हो, निषेध गर्ने।
निषेध नै किन गर्नु पर्यो र, होइन र? त्यसलाई नियमन गरौँ। त्यसमा अब त्यसमा ऱ्यासनालिटी भएको मोलिकुल्सहरू, कम्पोजिसनहरू के हो त्यो डिफाइन गरिदिउँ, इरेसनल कम्पोजिसनलाई त्यसलाई ब्यान गरिदिउँ, त्यो त हामी गर्न सक्छौँ नि त, त्यो त सक्षम छौँ नि त हामी, होइन र? तर हामीले यसलाई त्यसलाई एकदमै नार्कोटिक नै ल्याएर बेचा जस्तो गरेर त्यसलाई निषेधै गरेर त्यो जानुपर्ने अवस्था छैन। किन अब त्यो अहिलेको तपाईँको लाइफस्टाइल भनेको तपाईँको वेलनेसको लाइफस्टाइल क्या, तपाईँ एकदम अब मानिसहरू एजिङहरू भयो, होइन? अब तपाईँको एजिङ देख्न चाहँदैन, means if they want to get a treatment, why we have to ban that molecules, होइन?
त्यो त रिसर्च आर्टिकलले इनोभेसन कुरो भएन।
रिसर्च आर्टिकलले पनि प्रुभ गरिसकेको छ त्यो कुराहरू अहिलेको कन्टेक्समा चाहिन्छ भन्ने कुराहरू, होइन? बरु त्यसलाई नियमन गरौँ है। अब त्यसलाई चाहिँ अब ऐनले पनि समेट्नु पर्ने हो कि त्यो कुराहरूलाई विशेष गरी, होइन? अब त्यो कुराहरू भयो। त्यसपछि आएर हामीले अब विशेष गरी अब प्राइसको कुराहरू पनि अहिले अब त्यही पुरानै जुन 2035को ऐनले जुन बनाएको छ त्यही अन्तर्गत नै हामीले काम गरिरहेको छौँ, होइन? अब प्राइसलाई पनि हामीले अहिले एकदमै त्यो अब प्राइस तपाईँको मार्केटमा हेर्नुहुन्छ भने कुनै कम्पनीहरूको हाई छ, कुनै कम्पनीहरूको हामीले लोमै राख्नुपर्ने अवस्था छ। त्यसलाई पनि एउटा नियमन गरौँ नि त, त्यसलाई पनि ऐनले प्रष्ट रूपमा बोलिदियोस् त्यो प्राइसको पार्टमा चाहिँ के हो त, होइन? अब त्यसलाई अब कुनै हामीले अब यो डिपिसिओलाई आधार मानेर हामीले प्राइसलाई राख्ने हो कि, होइन? उनीहरूले भर्खरै अब मन्त्रीज्यूलाई प्रतिवेदन पनि बुझाउनु भयो भन्ने मैले सुनेको छु, होइन? त्यसमा
तर त्यो प्रतिवेदनमा त तपाईँहरू औषधि उद्योगीहरूले त सहमति जनाउनु भएन।
होइन, अब त्यसलाई चाहिँ अब सम्पूर्ण सरोकारवालासँग बसेर छलफल गरेर एउटा निचोड निस्क्यो भने त सहमति नहुने भन्ने कुरा भएन नि त। त्यसमा अब के के बुँदाहरू छन् त्यसमा छलफल गर्नु त, होइन? अब यो पार्टहरू छन्, होइन, क्लियर नभएको पनि हुनसक्छ नि त।
त्यस्तो कतिपयले मेरै पोडकास्टमा अनि कतिपयले के भन्नुभएको छ भने यो औषधिको मूल्यका सन्दर्भमा जसरी औषधि व्यवस्था विभागले इन्टरभेन गरिरहेछ, यो थ्योरिटिकल्ली नै गलत छ, फन्डामेन्टल्ली नै यो रङ हो। यो डिडिएले गर्ने काम हो। डिडिएले त त्यसको क्वालिटी एस्योर गराउने कुरा र त्यसलाई चाहिँ रेगुलेट गर्ने कुरा गर्ने हो। यो चाहिँ वाणिज्य मन्त्रालयसँग सम्बन्धित काम हो भन्छन्, यो हो के हो?
होइन, यसो डेफिनेटली अब यो कुन सर्टेन हदसम्म यो ठिक पनि हो, किनभने औषधि व्यवस्था विभागले हेर्ने भनेको चाहिँ क्वालिटी एस्पेक्टमै हो। डेफिनेटली औषधि संवेदनशील वस्तु हो, यसमा क्वालिटीमा कुनै हातमा पनि कम्प्रोमाइज हुनु हुँदैन र गर्न पनि दिनु हुँदैन। यसमा के के कुराहरू मापदण्डहरू फलो गर्नुपर्ने हो, त्यसमा के टाइट चाहिँ गर्नुपर्ने छ भने गर्नुपर्छ। त्यो एउटा नियमनकारी निकायले गर्ने कुरा पनि हो, होइन? त्यसमा अब क्वालिटीको एस्पेक्टमा त डिडिएको मेजर नै हो, किन औषधि क्षेत्र हो नि त, अरू अरू दाल चामल हो र होइन नि, चक्लेट हो र होइन नि, त्यो त औषधि हो, सिधै अब स्वास्थ्यसँग सम्बन्धित कुरा नै हो। अब त्यो भन्दा भन्दै अब प्राइसलाई यहाँनिर किन मैले जोड्न चाहेँ भनेर भन्दाखेरि प्राइस अब तपाईँको पुरानै प्राइस 10 वर्ष अगाडिको प्राइस र अहिलेको प्राइसमा त फरक हुन्छ नि त। डलरको भाउ त बढाएको हुन्छ नि त,
सबै चिज बढ्यो,
सबै चिज बढाएको हुन्छ नि त, होइन? त्यो अनुसार त सेम कस्टमै दिन सक्ने अवस्था छ कि छैन भन्ने कुरा पनि हेर्नु पऱ्यो, होइन? त्यसैले अब त्यसलाई चाहिँ हाम्रो अब मैले विभिन्न ठाउँमा मैले छलफल गर्दाखेरि अब इन्डियामा युटिलाइज भएको टिपिसिओलाई मापदण्ड बनाएर जान सकिन्छ कि भन्ने कुराहरू पनि छन्। कुनै एउटा मापदण्ड भयो भने त, गाइडलाइन भयो भने त त्यसलाई फलो नगर्ने
त्यो स्वचालित खालको हुनु पर्यो,
स्वचालित खालको हुनु पऱ्यो, होइन? समय समय सापेक्ष जुन अब इन्टरनेसनल मार्केटमा र मेटेरियलको अप एन्ड डाउन के भइरहेको छ त्यो अनुसार एउटा मेन्टेन भयो भने त समस्या भएन नि।